माटोको सहर भनेर चिनिने मुस्ताङको लोमान्थाङमा रहेको 600 वर्ष पुरानो ऐतिहासिक पाँच तले दरबार विक्रम सम्वत 2072 को भूकम्पले क्षति पु¥याएपछि प्रयोगविहीन छ। कुनै समय तत्कालीन मुस्ताङी राजाले राज्य सञ्चालनको केन्द्र बनाएको प्राचीन महत्त्व राख्ने ऐतिहासिक दरबार अहिले एउटा भोटे कुकुरले रुङ्ने गरेको छ। लोमान्थाङ दरबारको सुरक्षाका लागि मूल गेटको दोस्रो तलामा ठुलो र ज्याङ्गो शरीर भएको कालो कुकुर छाडिएको छ। कुकुरलाई रेखभाल गर्ने व्यक्तिले बिहान र बेलुकी खोलेर दाना पानी दिने गरेका छन्। मुख्य गेटमा ताला लगाइएको पाँच तले दरबारको कुकुरले हेरचाह गरिरहेको स्थानीयले बताएका छन्।
दरबारमा राजसाहबको पनि भेटघाट हुन्थ्यो, कहिलेकाहीँ इन्टरभ्यू पनि बाहेक हुन्थ्यो। अनि 2015 सालदेखि यहाँ भूकम्पले गर्दा चाहिँ राजसाहब उहाँहरू चाहिँ तल गयो। अहिले चाहिँ इन्टरभ्यू यहाँ दरबारमा अहिले निषेध छ, जानु पाउँदैन, तर टुरिस्ट आए गर्छ, घरेलु र बाहिरको।
लोमान्थाङका प्रथम राजा अमपालले इस्वी सम्वत 1440मा लोमान्थाङ दरबार निर्माण गरेका थिए। लोमान्थाङ उपत्यकाको प्रवेशद्वारसँगै पूर्वी मोहडा फर्काएर बनाइएको दरबारको छाना तिब्बती शैलीमा निर्माण गरिएको थियो। विश्व सम्पदा सूचीमा पनि सूचीकृत दरबार समुद्री सतहदेखि 3720 मिटरको उचाइमा छ।